हाल नेपालमा 7 वटा प्रदेश र 77 वटा जिल्लाहरू रहेका छन्। के तपाईलाई थाहा छ नेपालका सबैभन्दा साना ५ वटा जिल्लाहरू कुन कुन हुन् त? आजको यस भिडियोमा हामी भौगोलिक आधारमा नेपालका ५ वटा साना जिल्लाहरू बताउने छौँ। भिडियोलाई लाइक गरी मनमा लागेको कुरा कमेन्ट गर्न नभुल्नुहोला। आउनुस् सुरु गरौँ। नम्बर 1, भक्तपुर जिल्ला। 119 वर्ग किलोमिटर क्षेत्रफल रहेको नेपालको सबैभन्दा सानो जिल्ला भक्तपुर जिल्ला हो। काठमाडौँ उपत्यकाको 3 जिल्लामध्ये एक जिल्ला भक्तपुर जिल्ला हो। यस जिल्ला भादगाउँले टोपी, स्थानीय जुजुधौ र दहीजन्य परिकारका लागि प्रख्यात रहेको छ। यस जिल्लामा 4वटा नगरपालिकाहरू रहेका छन् भने चाँगुनारायण, भक्तपुर दरबार स्क्वायर आदि धार्मिक स्थल समेत रहेका छ। नम्बर 2, ललितपुर जिल्ला। क्षेत्रफलको हिसाबले दोस्रो सानो जिल्ला ललितपुर जिल्ला हो। यसको क्षेत्रफल 385 वर्ग किलोमिटर रहेको छ। काठमाडौँ जिल्लाको दक्षिणी भेगमा अवस्थित प्रसिद्ध कृष्ण मन्दिर, पाटन दरबार स्क्वायर, मच्छिन्द्रनाथ जस्ता धार्मिक स्थलहरू रहेको यो जिल्लामा एक महानगरपालिका र 2 नगरपालिका र 2 गाउँपालिकाहरू रहेको छ। नम्बर 3, काठमाडौँ जिल्ला। नेपालको तेस्रो सानो जिल्ला काठमाडौँ जिल्ला हो। क्षेत्रफल 414 वर्ग किलोमिटर रहेको छ। काठमाडौँ जिल्ला नेपालको राजधानी रहेको जिल्ला पनि हो। काठमाडौँ उपत्यकाका 3 जिल्लामध्ये एक जिल्ला यो हो। काठमाडौँमा स्वयम्भू, पशुपति जस्ता प्रख्यात धार्मिक स्थल यहीँ पर्ने गर्दछ। यो जिल्लामा एक महानगरपालिका र 10वटा नगरपालिकाहरू रहेको छ। नम्बर 4, पर्वत जिल्ला। यो नेपालको चौथो सानो जिल्ला हो। कुल क्षेत्रफल 494 वर्ग किलोमिटर रहेको छ। यो भौगोलिक रूपमा पहाडी एक सुन्दर जिल्ला हो। यो गण्डकी प्रदेशमा पर्ने गर्छ। यो जिल्लामा 2वटा नगरपालिका र 5वटा गाउँपालिका रहेको छ। नम्बर 5, तेह्रथुम जिल्ला। तेह्रथुम जिल्ला नेपालको पाँचौँ सानो जिल्ला हो। यस जिल्लाको क्षेत्रफल 679 वर्ग किलोमिटर रहेको छ। यो जिल्लामा बेमौसमी तरकारी, अदुवा, चिया, दुध, सुन्तला र बहुमूल्य जडीबुटीहरू पाइन्छ। यो जिल्लामा 2वटा नगरपालिका र 4वटा गाउँपालिका रहेको छ।